गाइस, सबैजनालाई मेरो नमस्कार। आज म माइजू घर जान आँटेको खाना खानलाई होइन, उतै बोलाउनु भएको छ नि त मामाले र माइजूले। अस्ति आएर बोलाउनु भएको खाना खान, त्यो सन्डे यतै आउनु है भनेर। अनि म ती जान आँटेको। दिदी त्यो आधी बाटोमा आइसक्यो अरे होइन, ड्युटी थियो नि त उसको, मेरो चाहिँ छुट्टी हो सन्डे होइन, उसको पनि छुट्टी हो तर कोही कोही बेला जानुपर्छ, मेरो चाहिँ पुरै छुट्टी हो। अनि म त्यो पानी पनि ल्याउनलाई बट्टा पनि लिएर जाँदैछु। Bye bye. निस्किसकेँ। यसमा चाहिँ पानी ल्याउनलाई यो लिएर गएको होइन, भरे आउँदाखेरि उतै छ माइजूहरूकोतिरै पानी ल्याउनु त, अनि पानी लिएरै आउने भनेर नि त। घाम चर्केको छ कि यहाँ भन्नुहुन्छ भने आम्मामा, गर्मी यति धेर छ गर्मी। दिदी चाहिँ ड्युटी देख्न आउँदैछ, यस्तो घाम चर्केको छ कि साथीहरू। दिने ठाउँ चाहिँ पुग्न आँट्यौँ, दिदी त्यो पर हिँड्दैछु, म चाहिँ यहीँ जाँदैछु होइन पानी लिएर, अनि माइजूहरूकोमा पानी लिन जाने। फाइनल्ली हामी चाहिँ पानी लिन ठाउँ पुगिसक्यौँ। अनि दिदीले पानी भर्दैछ, अनि अब जाने हामी। अनि यो अङ्कल पनि नेपाली नै हुनुहुँदो रहेछ नि त, अनि हामी पनि नेपाली। अनि के के अनि म र दिदी पानी लिएर जाँदैछौँ। दिदी गाडी ल्यान्छ भन्दै। त्यो चाहिँ हामीले बाँकी लाग्ने दोकान होइन, रासिनहरू। हामी चाहिँ माइजू घर पुग्न आँट्यौँ। त्यो चाहिँ माइजूहरूको गेट हो होइन, रुम आइपुग्यौँ नि त हामी। त्यही भएर आइपुग्यौँ माइजू घर। अब खाना खाने, भोक लाग्यो अरे क्या मामालाई चाहिँ पुरा।
भोक लाग्दैन त नि।
12 बजिसक्यो।
मसला दिन्छु के र है।
माइजू भात पस्किँदै हुनुहुन्छ, अनि मामा चाहिँ पुरा भोक लागेर यस्तो गरेर हेरिरहेको, कतिखेर खानु भएको छ क्या मामालाई चाहिँ।
जहिले ढल्न सुकाउनुहुन्छ त किन?
दिदी चाहिँ यता चाहिँ होइन,
जहिले सुकाउनु।
ल्याउनु चम्ची यता।
अनि अब हामी खाने भात।
घिउ पनि खाने?
जहिले भने सन्डे सन्डे जहिले सुकाउनु।
मासुसँग कस्तो घिउ खानु?
दाल चाहिँ खतरा भयो आज, सेतो न सेतो भएर।
दिदी यता हे
कागतीको अचार खाने भए आउनु हाम्रो मावलामा।
मामा केही भन्नु त, दाल के भयो अरे?
दाल आज पुरा सेतो भइरहेछ, वाइट दाल पकाएको।
बेसार
माइजू
वाइट भातसँग वाइट दाल।
नहालेको।
भात के भएको छ भन्नु?
भात त दामी भएछ, फुर्र भएछ, मासुसँग खाए जस्तै भएको छ।
अनि के को सब्जी हो?
मासु नि हो आज।
ए मासु भनेर आएको, मासु होइन कि क्या भन्नु त क्या।
मासु हो मासु।
मावला।
दाल भात तरकारी। मेरो बर्थडेमा मामाले मासु पकाउँछ। अस्तिसम्म नि गाइसहरू के भन्नुहुन्छ, आउँदिनँ ड्युटी जान्छु भन्नुहुन्थ्यो, अनि आज चाहिँ छुट्टी लिनै पर्यो नि भन्दै हुन्छ। प्रुफ म मेरो बर्थडेमा पनि भ्लग लिएर आउँछु होइन, मामा आउनु भएन भने सबैजनाले भ्लग गरिदिनु मामालाई, तपाईँहरूले चिने जतिले होइन। पुरा खाना थाल्नु भयो म चाहिँ अब।
छुट्टी छ 27 तारिक होइन? 27 तारिक छुट्टी छ। भात चाहिँ थप्ने रहेछ।
होइन, तरकारी किन हट्ने?
माइजू खाँदै हुन्छ यता।
कुनै
अहिले छुट्याइन।
दिदी दिदी कस्तो भयो भन्न।
भात चाहिँ
तोरो भयो।
थप्ने रहन्छ, मासु चाहिँ थपिदिएको खाऊ है।
मलाई भात
हामीलाई चाहिँ खाना धमाधम छ है। मेरो चाहिँ हामीले चाहिँ गाई पुरा पेट फुल भयो, हात्ती गरेर खानु हुँदैन।
म त खाइ खाएछु।
दाल राखिदेऊ, भान्जी लान्छ भने लैजाऊ न।
के लैजानु?
लग्दिनँ माइजू यता हेर्नु त,
दाल राखिदेऊ न, म बेलुका
आन्नु है म त
माइजू यता हेर्नु न, कस्तो देखिनु, राम्रो देखिनु
खान्छु।
बनाउँदैन।
भयो त।
पानी हालेर राख्नु भयो, बनाउँदैन।
बाई बाई गाइज, मेरो चाहिँ भ्लग मैले इन्ड गरेको है अब। बाई बाई। अब हामी गफहरू गर्छौँ।
यतिमै।